आदरणीय भक्त भागवत, आज म विराट राजाको नगरी विराटनगरमा आएर हाम्रो यो प्राचीन कालमा बनेको, धेरै अगाडि बनेको एउटा मन्दिर, हनुमान मन्दिर, यो ऐतिहासिक मन्दिर छ। यहाँ बाबा रामदेव बासुजीको पिताजीले धेरै निर्माण गर्नुभएको छ र यहाँ मारवाडी समाज लगायतका धेरै भक्तजनहरूले यहाँ आफ्नो लगानीमा गरेर यत्रो आजसम्म ल्याउनु भएको छ। र यस नगरका सभापति, भूसभापति श्री ज्ञानेश्वर नेपालज्यूसँग दुई चार शब्दहरू यहाँ विराटनगरका सिंगिया नदीको गर्भस्थितमा रहेको हनुमान मन्दिरको यो ठुलो योजनाका बारेमा दुई शब्द चाहिँ के अरे म व्यतीत गर्न लागेर सोध्न लागिरहेको छु। र ज्ञानेश्वर नेपालजी, ल यहाँको विचारमा यो कस्तो निर्माण हुन लागेको छ, यसबारेमा केही कुरा व्यक्त गरिदिनुहुन्छ भन्ने एउटा आशा लागेको छ। ल यहाँको विचारमा के छ?
धन्यवाद। यो चाहिँ हामीले विगतमा यो मन्दिर चाहिँ ऐतिहासिक एकदम मन्दिर हो। यो चाहिँ धेरै अगाडि हामी यहाँ जन्मनुभन्दा अगाडिदेखि यहाँ बासु दाईको बुवा आएर यो मन्दिर स्थापना गर्नुभयो। यहाँका स्थानीय सबै मिलेर यो मन्दिर स्थापना भएको हो। र यो नदीको पनि एउटा विशेष महत्त्व छ। यो प्राचीन कालमा चाहिँ शृङ्गी नाम गरेका ऋषिले यो नदीमा नुहाएको हुनाले यो नदीको नाम सिंग्या भनेर रहन गएको हुनाले यो पवित्र ठाउँमा चाहिँ आरती स्थल निर्माण गर्नको लागि हामीले पटक पटक महानगरपालिकासँग समन्वय गरेर तत्कालीन नगर परिषदबाट अनुमोदन भए अनुसार चाहिँ 4 करोड बजेट यसमा विनियोजन भएको छ। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न पूर्वाधारहरू यहाँ अहिले बन्दैछ। यसमा चाहिँ अब आरती स्थलदेखि लिएर यसमा यहाँ यज्ञ गर्ने, एकदम पूजा गर्ने आनन्दमय यो वातावरणमा बेलुका चाहिँ आरती स्थल र दिउँसो पनि एकदम रमणीय यो एकदम तपाईँलाई काष्ठकला प्रयोग गरेर चाहिँ यो चाहिँ एकदम ऐतिहासिक बनाउन र यहाँ विराटनगरमा चाहिँ धार्मिक पर्यटनलाई पनि टेवा दिनको लागि चाहिँ हामीले यो निर्माणको अगाडि बढाएका छौँ। र यसमा विशेष गरी म महानगरप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूले चाहिँ यो बजेट निकासा गरेर चाहिँ यसलाई अलिकति पर्यटकीय रूपमा विकास गर्नको लागि जुन सहयोग गर्नुभएको छ त्यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
अनि अर्को कुरा एउटा, अब यसको मूल कारण चाहिँ, यसको प्रेरणा चाहिँ कसलाई जाने भयो, जसले यो चाहिँ यसरी ल्यायो, यो चाहिँ निर्माण सम्बन्धी चाहिँ कुरा ल्याएर यत्रो चाहिँ विनियोजन गरेको चाहिँ बजेट, यो सबैको प्रेरणा सबभन्दा पहिला कसलाई जान्छ, त्यो सम्बन्धीमा केही जानकारी गराउनु न।
यो चाहिँ तत्कालीन मेयर श्री भीम पराजुलीको पालामा यो चाहिँ बजेट, यसको बजेटको काम भएको थियो र पछि हाम्रो नयाँ मेयर साहब आउनुभयो नागेश कोइरालाज्यू, उहाँको पालामा चाहिँ यहाँ चाहिँ तपाईँलाई बजेट निकासा गरेर यो चाहिँ शुभारम्भ काम गर्ने काम चाहिँ उहाँको पालामा भएको हो। र यो सम्पूर्ण चाहिँ विराटनगरवासीको लागि चाहिँ यो चाहिँ एकदम राम्रो प्रोजेक्ट आएको छ। यसमा हामीले उहाँहरू दुवैजनालाई धन्यवाद दिनै पर्ने हुन्छ।
ल अन्तिममा तपाईँले चाहिँ के अरे नगरवासीहरूलाई चाहिँ एउटा धर्म सम्बन्धी के प्रेरणा दिनुहुन्छ, त्यो कुराहरू यहाँ यस मार्फत बताइदिनु।
हामी वास्तवमा प्राचीन कालदेखि नै हामी सनातनी हौँ, हिन्दू धर्मप्रति हामी अवलम्बन गर्छौँ। तर यसको मतलब यो होइन कि हामी सबै धर्मलाई समान रूपले हेर्छौँ र सबैमा सद्भाव, मानवता, होइन। वेदव्यासजीले पनि भन्नुभएको छ, 18 पुराणको एउटा श्लोक निकालेर भन्नुभएको छ, परोपकार पूर्ण कर्माणाम पापानाम परिणाम, अर्थात् कसैलाई राम्रो गर्नु चाहिँ राम्रो हो, असल कर्म हो, कसैलाई कुवाच्य बोल्नु भने पाप हो। त्यसकारण यो मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो र यसको लागि चाहिँ हामी सबैले, हाम्रो यो देश सबै साझा फुलबारी हो, सबै मिलेर, सबै जात वर्ग लिङ्ग सबै मिलेर बस्नुपर्छ भन्ने मलाई लाग्दछ।
ल यहाँलाई धन्यवाद छ केही जानकारी दिनुभएकोमा।
धन्यवाद।
अब गुरु ढकाल गुरुसँग म चाहिँ के अरे दुई चारवटा शब्दहरू लिन खोज्दैछु। वास्तवमा यहाँले धर्म सम्बन्धी कुरा कसरी विश्लेषण गर्नुहुन्छ?
धर्म सम्बन्धी कुरा हाम्रो तपाईँको चाहिँ यो हिन्दू धर्म सबैभन्दा चाहिँ तपाईँको चाहिँ सजिलो र चाहिँ असल चाहिँ तपाईँको चाहिँ सनातन धर्म हो।
यो सनातन धर्मलाई नै हामीले चाहिँ तपाईँको चाहिँ प्रोत्साहन दियौँ र चाहिँ यही धर्ममा चाहिँ हामीले लाग्यौँ भने अब यसैमा चाहिँ हाम्रो चाहिँ कल्याण हुन्छ भनेर तपाईँको चाहिँ वेद शास्त्रहरूमा चाहिँ पाइन्छ। अब चाहिँ के भनेको छ भनेदेखि बाटो लाग्नु कता कुलिन गएथे पुर्खा गएथे जता भनेर त्यसरी भनेको छ। पुर्खा अघि चाहिँ हाम्रो चाहिँ जुन बाटो हिँड्यो त्यो बाटोमा हिँड्यौँ भने हामीलाई सजिलो परिस्थिति हुन्छ। पुर्खा नहिँडेको बाटो अर्को बाटो हिँड्यौँ भने हामीलाई गाह्रो हुन्छ। जस्तै गाडी लिएर हिँड्दाखेरि ठुलो बाटोमा हिँड्यौँ भने हामीलाई सजिलो हुन्छ, सानो सानो बाटोमा गाडी छिराउन गाह्रो हुन्छ। त्यस्तै हाम्रो चाहिँ धर्म भनेको पनि त्यस्तै हो। पुर्खाले चाहिँ जो गरेर ल्याएको त्यसलाई चाहिँ हामीले मान्यता दिएर त्यसलाई चाहिँ अगाडि बढाउँदै लग्यौँ भने हाम्रो सबैको चाहिँ राम्रो हुन्छ, कल्याण हुन्छ। र यही हिन्दू धर्मबाट चाहिँ तपाईँको चाहिँ सबै कुराहरू सनातन धर्मबाटै चाहिँ तपाईँको चाहिँ मुक्ति हुन्छ भनेर चाहिँ विद्वानहरूले पनि भनिराखेका छन्। जस्तै चाहिँ अब अरू अरू धर्म धेरै किसिमका धर्महरू छन्, तर ती धर्मबाट तपाईँको चाहिँ मुक्ति भएन अरे। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो हिन्दू धर्मबाट चाहिँ मुक्ति भयो भन्ने चाहिँ तिनीहरूको चाहिँ मुखबाट सुनिन्छ। र यसरी नै तपाईँको चाहिँ यो हिन्दू धर्मलाई हामीले प्रोत्साहन दिएर चाहिँ अगाडि बढाउनुपर्छ।
ल, यहाँलाई धन्यवाद छ ढकाल गुरु, यहाँको किमती समय मैले लिँदेँ।
ल हस्, धन्यवाद। हजुर, ठिक छ।
ल, के अरे व्यस्तता बावजुद पनि यहाँले चाहिँ धर्म सम्बन्धी केही विश्लेषण गर्नुभएकोमा यहाँहरू धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।
अब आदरणीय भक्त भागवतहरू, वास्तवमा यो ऐतिहासिक श्रृङ्ग ऋषिको पालामा नामाकरण भएको यो सिंगिया नदी यो हनुमान मन्दिरको गर्भगृहमा स्थापित रहेको छ। यो नगरपालिका पहिलाका मेयर भीम पराजुली तथा नागेश कोइराला, अहिले आएर नागेश कोइराला समेतले यसलाई धेरै सहयोग पुर्याउनु भएको छ। वास्तवमा आदरणीय भक्त भागवत, धर्मले हाम्रो रक्षा, धर्मलाई हामीले रक्षा गरेको खण्डमा धर्मले हामीलाई रक्षा गर्दछ। सबै जीवहरू हामी यस धराधाममा भोक्तव्य भन्छौँ, भोग्नलाई आफ्नो कर्म अनुसारको फल भोग्नलाई आएका छौँ। कर्मको फल भोगेपछि हामी यस मृत्युमण्डलबाट बिदा भएर सदाका लागि जानुपर्दछ। आखिरमा जीवनमा के ल्याउँ र के लान्छौँ, यो कुरा वास्तवमा धर्मले बताउँदछ, अध्ययनले बताउँदछ। जीवन एउटा चक्र हो जो भोग समाप्त भएपछि यस संसारबाट बिदा भएर जानुपर्दछ र फेरि जन्म लिँदा आफूले गरेका कर्महरूको चाहिँ भोग भोग्न यस पृथ्वी, यस धराधाममा फेरि अवतीर्ण हुनेछ। त्यो जसले जस्तो कर्म गरेको छ त्यसको फल त्यही प्राप्त हुन्छ। कर्म अनुसारको चाहिँ फल प्राप्त हुने हुँदा सबै भक्तजनलाई असल कर्म गर्न प्रेरित गर्दछु। आदरणीय भक्त भागवतहरू, वास्तवमा यो सबभन्दा पहिले सिद्धिविनायक गणेश भगवानको मन्दिर हो, जो गेटबाट छिर्ने बित्तिकै अवस्थित रहेको पाइन्छ। अब पारितिर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभएको बेलामा एउटा बजार, तरकारी बजार राखिएको थियो। अहिले त्यो तरकारी बजार चाहिँ त्यसै त्यो जुन उद्देश्यले बनाएको थियो त्यो उद्देश्य परिपूर्ण भएको छैन। अनि हाम्रा चेलीहरू पनि धरानदेखि यहाँसम्म आइरहनु भएछ। अनि ल ल ढकाल गुरुलाई अभिवादन गर्दै अनि के छ त तेरो दुई चार शब्द नानीलाई म सोध्न चाहन्छु, के छ त? लु
ए राम्रो छ, आरामै छ दाजु।
आरामै। यो धर्ममा सम्बन्धीमा के भन्नु छ दुई कुरा?
धर्म सम्बन्धी बताइदिनु।
धर्म धर्म
ल
भन्ने त के भन्नु,
धर्मै हो अब। धर्म।
ल ठिकै छ, ठिकै छ, ल गर्नुपर्छ हो, ल राम्रो, ल ल ठिक छ।
धर्म सबैले गर्नुपर्छ।
आदरणीय भक्त भागवतहरू, वास्तवमा जीवन यस्तै चलिरहेको छ। यो मृत्युमण्डलमा आएपछि सबैले आफ्नो गरेका कर्महरू भोग्नु पर्दछ र अन्तिममा गएर यस जीवनलाई यहीँ विसर्जन गरेर आफ्नो यहीलाई छोडेर परमधाम जानुपर्दछ। यो विधिको विधान हो, यो धर्मको विधान हो, यसलाई कसैले रोकेर रोकिन सक्दैन आदरणीय भक्त भागवत। अब म यहाँ चाहिँ हनुमानजीको मन्दिरमा आइरहेको छु आदरणीय भक्त भागवत, जो अत्यन्त राम्रो, अत्यन्त जनमुखी र भगवान श्री महावीर भगवान भक्तहरूको सङ्कट दूर गर्नुहुने भगवान श्री हनुमानजीलाई हृदयदेखि हृदय भावबाट पुकार्दै, उहाँलाई हृदयदेखि मनन गर्दै, हृदय भावबाट पस्किँदै ओम नमो श्री रामाय रामभद्राय रामचन्द्र वेदसे रघुनाथ नाथाय सीताय पतये नमः। ओम हम हमन हमन ओम हम हनुमते नमः। ओम हम हनुमते नमः। ओम हम हनुमते नमः। ओम हम।